हामी चाहिँ आज दोस्रो दिन खोप्रा डाँडामा बस्नलाई आज यता बसेको छ। हाम्रो टेन्ट त्यो रातो टेन्ट हो। अनि आज राति यता बसेर भोलि चाहिँ फेरि तेर्सो दिनको यात्रा हुनेछ हाम्रो। हेलो गाइज, हामी 3660 मिटरमा हाइटमा छौँ खोप्रा लेकमा। हेर्नु जानु होला, आज मौसम राम्रो छ। हेर्नुहोस्, हामी बसेको ठाउँ खोप्रा लेक है।
खोप्रा डाँडा लेक होइन, डाँडा हो। यस्तो भयो सनसेट हुने टाइम।
हामी चाहिँ हाम्रो टेन्टको छेउमा चाहिँ खोप्रा डाँडा भन्ने छ, त्यही भएर यहाँ फोटो खिच्ने साथीहरू घम्साघम्सी छ। अब उहाँहरूको फोटो खिच्ने पालो पालो यहाँ प्याक छ फोटो खिच्नलाई। म चाहिँ यो रातो टेन्टमा हाम्रो यो यता बसाइ छ, यो खोप्रा डाँडा। हाम्रो छिमेकी चाहिँ उहाँ कहाँको हो, उहाँ एकजना हुनुहुन्छ। अनि सब प्याक छ यहाँ खोप्रा डाँडा खिच्नलाई। हेर्नु साथीभाइहरू। ल, यहाँको सिमे भूमे सबैलाई सम्झेको छ। हामी चाहिँ आज तपाईँहरूको ठाउँमा आएर बसिएको छ। हाम्रो रक्षा गर्नु, केही नगर्नु, राम्रो होस् भनेर मैले सम्झेँ सबै देउतालाई। आयो आयो।
म चाहिँ बाहिर निस्किँदैन, पानी पर्यो। भर्खर बनाएको टेन्ट। अब यहाँ स्लिपिङ ब्यागहरू पनि छ रेडी। अनि सुत्ने अब एकछिन।
यो त्रिपुलको चाहिँ हो।
खोप्रामा छौँ हामी 3660। बल्ल अहिले दिन खुल्यो। ठुलो भाइ हुनुहुन्छ भित्र।
हामी चाहिँ आज चाहिँ सेकेन्ड डे 3660को हाइटमा छौँ हामी। हामी चाहिँ अहिले भोलि चाहिँ हामी फेरि यहाँबाट एक दिनको पैदल यात्रा गर्नेछौँ।
धेरै होइन, ऊ त्यहाँ हो जाने त्यो माथिको जुम भयो भने म देखाइदिन्छु। यो डाँडा यस्तो राम्रो भ्यू भयो अहिले।
त्यो पनि ले। आहा, क्या मजा आयो।
यता तल कुहिरो खेलेको।
बाटोमा जाँदै गर्दा भेटिएका फुलहरू हेर्नुहोस्, यति राम्रो फुल छ, हेर्नुहोस्। थोरै पावर सकियो क्या, पावर सिद्धियो अनि पावर हाल्नु पऱ्यो नि। हामी चाहिँ अहिले खोप्रा डाँडाबाट हिँडेको 8:30 बजे हिँडेको, अहिले चाहिँ 10:45 बज्यो।
छ। अनि अर्कोचोटि फेरि हेर्दै जानु होला। धन्यवाद।
कहाँ पुगिन्छ?
ए मजा आयो,
मजा आयो ठुलो बा।
मजा आयो।
ल।
सबै साथीहरू हेर त यस्तो आउनुभएको छ। धेरै उकालो छ यहाँ। आमा, यहाँ चाहिँ सानो रेस्टुरेन्ट रहेछ। यो रेस्टुरेन्टमा कफी चिया खानु पाउँछ। यसमा यहाँबाट साथीहरू पछाडि आउँदैछन्। तल तल कुहिरोभित्र पनि मान्छेहरू आउँदैछन्। यो उकालो छ, एकदम उकालो छ। चाहिँ हामी आज खयर खोलामा बस्ने छ। अब फेरि तपाईँ अर्को दृश्यमा भेटौँला। तल तलबाट आउँदैछन् साथीहरू, हेर्नुहोस् उहाँ पनि आउँदैछन्। यो धेरै उकालो छ। कोही चाहिँ यहाँबाट हिँड्नु नसकेर फर्केको छन् साथीहरू। हेलो, म पनि तलबाट यहाँसम्म आइपुगेको छु। हेर्नुहोस् साथीहरू, तल खयर खोलाको भेडाको गोठान 400 भन्दा माथि छ यो, हेर्नुहोस्। हामी चाहिँ अहिले खयर खोलामा आइपुगेका छौँ। अहिले ठिक 1 बजेको छ। अहिले हामी खयर खोलामा आइपुगेको लगभग 8 घन्टा भयो। फेरि अर्को सिनमा चाहिँ भेटौँला। आज चाहिँ तेर्सो दिनमा खयर खोला बसेर आज बिहान 2:30 बजे उठेर हामी खयर बरानी मन्दिरमा आइपुगेका छौँ। अहिले पूजा हुँदैछ। अहिले चाहिँ लगभग 6 बजेको छ। भक्तजनहरू सबै आफ्नो पूजा गर्नेतिर एकदम तल्लीन छन्। हेर्दै जानुहोला। अर्को सिनमा पनि तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ म्याग्दीको पाउडर माथि खयर बरानी मन्दिरको दृश्य हो। तपाईँहरूले पनि दर्शन गर्नुहोला। धन्यवाद। खयर बरानी मन्दिरमा आज भाद्र 4 गतेको दिन हो। यो पूजा हुँदैछ। हो।
साइडबाट ताल र मन्दिर हामी देखिँदो रहेछ है।
यो चाहिँ खैर बरानी तालको मन्दिर। आज 4 गते होइन।
आउनु भयो भ्या।
ल म पनि आउने है।
स्वर्गै हो के त्यो ठाउँ त।
हामी चाहिँ अहिले बाराही मन्दिरदेखि माथि टपमा गएर शिवजीको दर्शन गऱ्यौँ, धुपबत्ती बाल्यौँ। त्यस पछाडि हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ बराही ताल हो, खैर बराही ताल। पूजा गर्दैछन् सबैजनाले।
अगाडि देखिने चाहिँ खैर लेक हो। भर्खर पूजा गर्दैछन् कोहीहरू, हामी हल्का छिटो आएको थियौँ। अनि यसमा चाहिँ नरिवल फुटाउने, यता चाहिँ भेडा काट्ने रहेछ, छुट्टा छुट्टै रहेछ ठाउँ। कोही माथि गएर आएको थियो, तल झर्न अब। खैर लेक
ओ खैर बरानी बजै, मलाई आँटेको पुऱ्याइदियो है, मैले भनेको आँटेको पुऱ्याइदेऊ।
खैर भरानी बजाइ। अर्को चोटि नि फेरि आउँछु।
तपाईँलाई सम्झेर कति टाढोबाट आएको छु, अर्कोचोटि फेरि आउँला। मनको आँटेको पुऱ्याइदेऊ, मैले एउटा चिज मागेको छु, त्यो पुऱ्याइदेऊ है बरानी बजै।
यहाँ चाहिँ रगत त्यो भेडा काटेर रगतले क्या देखिन्छ। ल अब हामी बिस्तारै बिस्तारै यता जान्छ होला यो ठाउँमा। यहाँ चाहिँ बर माग्ने ठाउँ रहेछ। यो दाइले चाहिँ के दिँदो रहेछ, त्यो चाहिँ हामी घर लिएर जाँदो रहेछ नदेखिन। अब त्यही जान्छ हामी, त्यही गएर भेटौँला।
म दिइसकेँ क्या।
कस्तो
ओ खैर बरानी आमा, तारा बहादुर गरमुचालाई ब्रिटिस आर्मीमा भर्ती गराइदिनु रे।
परबाट नातिको
पप्पु खै र भाइ?
मैले देखाएँ नि त।
यो तिमी वर माग्ने हो, वर मागेर अनि नबोलिकन उहाँ तल जानुपर्छ
ओ खैर बरानी आमा, राजु
नबोलिकन
बसेर नगरिकन
रामधामीलाई नातिको वर दिनु रे।
कहाँ बोल्नु टाइम नदिएर
कहाँसम्म?
तल अझै हामी बसेको थाकीसक्यौँ। खै पप्पुलाई बोलाउनु, पप्पुले के भन्छ र कुरेर बसेको पप्पु पनि छैन।
भेटा हुन्छ होला होइन।
इन्द्र।
बल्ल रसायो।
हिजो अस्ति हिजोको दिन तनाव भएको जहाँको बाटो
हामी चाहिँ खैरबाट मन्दिर पूजा गरेर फिर्ता हुँदैछौँ हामी।
बिहान आएको बाटो।
ल चाहिँ हामी यो डाँडामाथि पुगेर फर्किनेछौँ।
त्यो चाहिँ पाउडर बाटो सँगसँगै गाडी लडेर गयो नि त हुन्छ नि, हामी मिलेर सबै।
त्यस्तो सँगसँगै
ओह्रालो है, अब यो उकालो हो नि त।
अझ हात देखाउ उकालो।
अँ हजुर, अब त अलि माथि गएपछि हाल्छ।
छैन।
हाम्रो बाबु उहाँ माथि जानुभयो, त्यहाँ आएपछि के भन्यो, सेन्डल चढाउनु भएको रहेछ है भगवान्लाई नि भन्यो क्या
आमामामा, यो माथि उकालो गएको हामी लगेर त आमामामा यस्तो गरेर जाने हामी।
बाबु।
अब
खै त्यस्तो ऊ नि काटेको साँडो नि काटेको छैन बाबु।
यिनीहरू पार्टी सबै भित्रभित्र
त्यही त क्या, अवसर माथि त्यो बाबु आउँथ्यो होला क्या।
अहिले चाहिँ हामी खैरबरानी मन्दिरमा दर्शन गरेर फर्किँदैछौँ। हामी बसेको लाइन, हामी बसेको त्यहाँ हो। बिहान यहाँबाट 3 बजे उठेर माथि गएको। अब हामी त्यही ठाउँमा फर्किनेछौँ। त्यस पछाडि यो ट्यार्सो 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 त्यो चाहिँ नयाँ वन, अनि त्यसपछि त्यो डाँडा काटेर हामी खोप्रा डाँडा जानुपर्दछ साथीहरू। यत्रो बाटो छ, भर्खरै आइयो। बिहान बिहान त 12 बजे त यत्रो ठाउँमा आमामा। बिहान 4 बजे उठेर 3 बजे जान कम त गाह्रो हो र। हामी चाहिँ फर्किँदैछौँ।
अनि फेरि अर्को ठाउँ गयो, ठिक गऱ्यो, त्यही ताने। अनि पछि उहाँ गएर कुरा गरेर त बिसो हुन्छ, मैले आफूले त गजबको फुल त्यही रहेछ, पुछिनी भयो भनेर
भालीपट्टि हुन्छ अरे के अरे,
खाइ। अनि अलिक घाममा असर गर्छ अरे, पानी आएको भएर असर गर्ने होला कि, न त खाइयो नि सिँगी गर्दा अब नाखा दल्या दल्या नि
पानी भएर हो, पानी खाइयो नि। नाकबाट जान्छ नि
भन्दै केही भएन।
त्यो परबाट माथि जाने है।
भगवान् त्यसले बचायो।
आमामामामामा,
दर्शन गरेर आइयो। अब त गुल्टियो नि गुल्टियो, पल्ट्यो नि पल्ट्यो, केही गाह्रो छैन।